सरकार परिवर्तनको लागि बनेको नयाँ समीकरणको चर्चा यति बेला व्यापक छ। पछिल्लो समय केन्द्रदेखि प्रदेशसम्म अस्थिरता बढेको सन्दर्भमा मुलुकका दुई प्रमुख दल नेकपा एमाले र नेपाली कांग्रेसले तालमेल गरेर सरकार बनाउने भएसँगै नेपाली राजनीति गरमाएको हो। यति बेला अन्य राजनीतिक दलहरू समेत आफ्नो कित्ता क्लियर पार्ने तर्खरमा छन्। गत असार 15 मा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बालकोट गएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लामै भलाकुसारी गर्नुभयो। पत्नी आर्जूसहित महत्त्वपूर्ण संवादका लागि बुढानीलकण्ठदेखि बालुवाटारसम्मको यात्रा गर्नुभएको देउवाले ओलीलाई प्रधानमन्त्री बनेर मुलुकलाई स्थिरता दिन प्रस्ताव राख्नुभयो। सोपछि नै वर्तमान राजनीतिक फेरबदलको परिदृश्य आएका हुन्। त्यसो त वर्तमान सरकारमा समेत सामेल भएकाले एमालेको लागि यो निर्णय गर्न सहज भएन। तर प्रदेश तहमा देखिएको अस्थिरता र साना राजनीतिक दलहरूका कारण बढ्दै गएको राजनीतिक समस्याका कारण पनि दुई प्रमुख दलले नै सरकार बनाउनु पर्ने अवस्था सिर्जना भएको प्रश्नै देखिन्छ।
दुई दलको बीचमा सँगै अगाडि बढ्ने, सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारकै नाउँ दिएको छ र त्यसको चाहिँ नेतृत्व ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ कङ्ग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म।
झट्ट हेर्दा पछिल्लो राजनीतिक घटनाक्रम सरकार परिवर्तनको अभ्यास हो जस्तो मात्र देखिन्छ, तर वास्तविक फरक छ। नयाँ गठबन्धनले बहुमतको सरकार होइन, राष्ट्रिय सहमतिको सरकार गठन गर्नेछ। यस्तै संविधान संशोधन गरी निर्वाचन प्रणाली, शासकीय स्वरूप र सङ्घीयताको विषयमा देखिएका समस्या समेत समाधान गर्नेछन्। यस्तो छ दुई दलबीच भएको 7 बुँदे सहमति। एमाले अध्यक्ष ओली 2 वर्ष प्रधानमन्त्री बन्ने, त्यसपछि आगामी चुनावसम्म कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, प्रदेश तहमा दुवै दलले ती तीनवटा सरकारको नेतृत्व लिने, मधेस प्रदेशमा चाहिँ मधेस केन्द्रित दललाई नै नेतृत्व दिने, संविधान संशोधन गर्दै समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभा लैजाने, उपराष्ट्रपतिलाई सभाको अध्यक्ष बनाउने, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सिट संख्याबारे पुनर्विचार गर्ने, पालिकाको संख्या 753बाट घटाएर ओडाको संख्या वृद्धि गर्ने, संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति बनाउने, प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित मात्रै राख्ने। यी बुँदाहरूबाट पनि मुलुकको अस्थिरता चिर्नका लागि नयाँ गठबन्धन बनेको प्रश्न हुन्छ। तर सत्ताको नेतृत्व गरिरहेको माओवादीलाई भने यो निर्णय पचेको छैन।
एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर र चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र? यो जे हो त्यही भन्नुपर्छ नि। त्यस कारणले तुरुप चाहिँ एउटा फाल्ने, काम अर्को गर्ने जो भएको छ त्यो चाहिँ षड्यन्त्र हो, यसको चाहिँ प्रतिवाद गर्ने भन्ने कुरा भएको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विषयको गम्भीर्यता नबुझी हतारमा प्रतिक्रिया जनाएको छ।
पहिलो पार्टी र दोस्रो पार्टी ठुला पार्टी मिलेर सरकार बनाइँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। लोकतन्त्रको स्पिरिट, त्यसको भावनालाई मान्ने हो भने त्यो गर्नु हुँदैन भन्ने हो। उहाँहरूले त्यो गर्नुभयो, गरे पछाडि त्यो कुरालाई ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँहरूले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि, त्यो ठुलो भाष्य बनाउन खोज्दै हुनुहुन्छ। त्यो चाहिँ नि त्यो दुईटा ठुला पार्टी सँगै आउनु पर्नेको बाध्यतालाई ढाँट्नुभयो, छल्नुभयो भन्ने हो हाम्रो बुझाइ हो।
राजनीतिक समीकरण फेरिँदा दलहरूबीच यो खालको असमझदारी सतहमा आउनु सामान्य हो। तर मुलुकको अवस्था हेरेर अन्तत दलहरू मूल एजेन्डामा सहमत हुन्छन् भन्नेमा एमाले विश्वस्त देखिन्छ। त्यसो त सरकार चलाउनका लागि माओवादीले समेत एमालेलाई नेतृत्वको अफर समेत गरेकै हो।
एमाले काङ्ग्रेसको सरकार बन्ने पक्का भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले यस्तो अफर गरेको माओवादी पदाधिकारी बैठकमा बताउनुभयो। तर यो गठबन्धन सरकारमा पुग्ने बाटो मात्र नभएकाले एमाले अध्यक्ष ओलीले प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न र आफू नेतृत्वको सरकारमा सहभागी भएर राजनीतिक उदारता देखाउन सुझाव दिइसक्नु भएको छ। एमाले अध्यक्ष ओलीले बहुमत र अल्पमतको नभई राष्ट्रिय सहमतिको सरकार बनाउने र त्यसको नेतृत्व गरेर मुलुकलाई सङ्कटमा भुमरीबाट पार लगाउने गरी अन्य दललाई समेत प्रष्ट सन्देश दिइसक्नु भएको छ। अब कसरी बन्छ त सरकार? सरकार निर्माणको कानुनी बाटो प्राविधिक पाटो मात्रै हो। कोशी प्रदेशमा जस्तै संविधानको धारा 76 को उपधारा 2 अनुसार नै नयाँ सरकार गठन हुनेछ। कोशी प्रदेश सरकार गठनका विषयमा परेको रिटमा सर्वोच्चले यसबारे नजिर नै कायम गरिसकेको छ। सरकार गठनका लागि भन्दै प्रायजसो सबै दलले आन्तरिक छलफल गरिसकेका छन्। यीमध्ये माओवादी र नेकपा यसले नयाँ गठबन्धनबारे नकारात्मक धारणा बनाए पनि अन्य दलको सकारात्मक सन्देश आएको छ। रासोपाले भने तत्कालका लागि मात्र नयाँ गठबन्धनमा समावेश नहुने भनेको छ। तर नयाँ घटनाक्रम र एजेन्डा मिल्दा रासोपा सरकारमा सहभागी हुन समस्या हुने छैन। यता माओवादी पनि प्रधानमन्त्री पद चिप्लेका कारण नकारात्मक प्रतिक्रिया दिन लागे पनि 32 सिट लिएर सरकारको नेतृत्व गर्न मिल्ने कि नमिल्ने भन्ने गम्भीर नैतिक सङ्कटमा थियो। अब वर्तमान सरकारमा समावेश भएर राष्ट्रिय सहमति मार्फत मुलुकका समस्या समाधान गर्न सक्ने अवस्थामा छ। नेकपा एस पनि पार्टीको आकारभन्दा ठूलो भाग खोज्ने प्रवृत्तिबाट मुक्त भएमा सरकारमा सामेल हुन सक्ने बाटो एमाले काङ्ग्रेस गठबन्धनले खुल्ला राखेको छ। राजनीतिक उतार चढाव स्वाभाविक पाटो हो। यसलाई स्वीकारेर असल राजनीतिक अभ्यास देखाउने गम्भीर अभिभारा दलहरूको काँधमा छ। यसमा कुन दल कति खरो उत्रिन्छन् त्यसको समीक्षा इतिहासले गर्नेछ।